नमस्कार, आज हामी विकास प्राधिकरणको खारेजी आवश्यक छ वा छैन भन्ने विषयमा चर्चा गर्नेछौँ। काठमाडौं उपत्यकाको सहरीकरणलाई व्यवस्थित गर्न स्थापना गरिएको काठमाडौं उपत्यका विकास प्राधिकरणको औचित्य नभएको भन्दै संसदको विकास तथा प्रविधि समितिमा यसको खारेजी वा पुनः संरचनाको माग उठेको छ। प्रतिपक्षी एमालेका सांसदहरूले यसको औचित्यमाथि प्रश्न उठाउँदै प्राधिकरण आवश्यक नरहेको बताएका छन्। सांसदहरूले अध्ययन गरेर यो विषय उठाएका हुन् वा लहडमा बताएका हुन् त्यो स्पष्ट छैन, तर गहिरिएर अध्ययन गर्ने हो भने प्राधिकरणको औचित्य देखिँदैन। एमाले सरकारमा छँदै प्राधिकरण खारेजीको प्रक्रिया थालेको भए अहिले विरोधको निकै अर्थ हुने थियो। अहिलेको विरोध राजनीतिबाट प्रेरित भए जस्तो देखिए पनि प्राधिकरणका कारण स्थानीय सरकारलाई काम गर्न समस्या भएको र राज्यलाई अनावश्यक भार परेको यथार्थ हो। काठमाडौं उपत्यका विकास प्राधिकरण ऐन 2045 अनुसार 2068 सालमा यो प्राधिकरण स्थापना भएको हो, तर यसको स्थापनापछि केही घडेरी विकसित गर्ने बाहेक ठोस काम भएको देखिँदैन। यद्यपि उसले दिगो विकासका लागि 50 र 20 वर्षे रणनीति तथा कार्यनीति बनाई काम गरेको दाबी गरेको छ। यसको स्थापना भएका बेला उपत्यका यति धेरै भद्रगोल बनिसकेको थिएन, त्यसैले उसले व्यवस्थित गर्न महत्त्वपूर्ण काम गर्न सक्थ्यो, तर प्राधिकरणले यसतर्फ परिणाममुखी काम गरेको पाइँदैन। अब मुलुक सङ्घीयतामा गएसँगै यसको कार्यक्षेत्रलाई लिएर विवाद सुरु भएको छ। काठमाडौं उपत्यकामा महानगर र नगरहरूको सङ्ख्या झन्डै 1.5 दर्जन छ। प्राधिकरणले पाएको कार्याधिकार स्थानीय सरकारमा सरेको छ। प्राधिकरण स्थानीय सरकारको मातहतमा छैन, सङ्घ मातहतमा छ। त्यही भएर स्थानीय सरकार र प्राधिकरणबीच विवाद भएको समेत पाइन्छ। उपत्यकाभित्रका मेयरहरूको संस्था उपत्यका नगरपालिका फोरमले त्यही भएर प्राधिकरणको खारेजीको माग समेत गरेको थियो। मुलुकभरि नै यस्तै प्रकृतिको नगर विकास समिति बनाइएका छन्। यस्तो समिति पालिका अन्तर्गत बनाइएका छैनन्, सङ्घ मातहत रहेका छन्। त्यसैले स्थानीय सरकार र यस्ता समितिबीच विवाद हुनु स्वाभाविकै हो। संघीयताको संरचना अनुसार यसलाई रूपान्तरण गर्न सरकारले विधेयक तयार पारेको बताए पनि त्यो अलपत्र परेको छ। प्राधिकरणले नगरपालिकाहरूसँग समन्वय गरेर काम गरेको देखिँदैन। पालिकाहरूको अधिकार क्षेत्रसँग यसको अधिकार जुधेको देखिन्छ। त्यसैले प्राधिकरण अनावश्यक संयन्त्र बनेको छ। प्राधिकरणले उपत्यकाको 4 कोणमा नयाँ सहर बसाउने आयोजना अघि सारेको छ। त्यस्तै बाहिरी चक्रपथ बनाउने आयोजना पनि यसले अघि बढाएको छ। साथै केही आवास परियोजना पनि बनाएको छ। अर्थात् प्राधिकरण उपत्यकाको समग्र विकासका लागि केही गरेको देखिँदैन, तर घडेरी विकासको काम भने केही मात्रामा गरेको देखिन्छ। उपत्यकामा बस्ती विस्तारसँगै समस्याहरू निकै थपिएका छन्। योजनाबद्ध विकास हुन सकेको छैन। खानेपानी, ढल, बिजुली बत्ती, सडक जस्ता पूर्वाधारको काम पालिका अन्तर्गत हुनुपर्नेमा त्यसो भएको छैन। यिनीहरूबीच समन्वय नहुँदा उपत्यका धुलाम्य र हिलाम्य बनेको पाइन्छ। सडक पूर्वाधारहरू सङ्घ र जिल्ला समन्वय समिति मातहत भएकाले तिनको मर्मत सुधारका लागि पालिकाले सरकारी संयन्त्रलाई परिचालन गराउन सकेको छैन। त्यस्तै यी संयन्त्रबीच समन्वय ल्याउन पनि सकेको छैन। प्राधिकरणले यसमा केही पनि भूमिका खेलेको छैन। त्यसैले यो हटाउन आवाज उठ्नु अन्यथा होइन। उपत्यकाको फोहोर व्यवस्थापनमा निकै ठुलो समस्या छ। यो समस्या काठमाडौँ महानगरको एकल जिम्मेवारी जस्तो ठानिएको छ। फोहोर व्यवस्थापन हुन नसकेको दोष पनि काठमाडौँका मेयरमाथि मात्रै थोपारिएको छ। प्राधिकरणले यसमा कुनै भूमिका निर्वाह गर्न प्रयास समेत गरेको देखिँदैन। प्राधिकरण ऐनले दिगो सहरीकरणको जिम्मा दिए पनि प्राधिकरण राजनीतिक नियुक्ति तथा कर्मचारी भर्ती केन्द्र मात्रै जस्तो बनेको छ। यस्तोमा संघीयतासँगै बदलिएको प्रशासनिक संरचनामा यसको केही पनि औचित्य देखिँदैन। अत यसको विकल्प खोज्नुपर्ने बेला आएको छ। उपत्यकाभित्रका पालिकाहरूबीच समन्वय गर्न सकिएको छैन। त्यस्तै सडक निर्माण, ढल व्यवस्थापन, खानेपानी, विद्युत प्राधिकरण जस्ता कार्यालयहरू स्थानीय सरकार मातहत ल्याउन आवश्यक छ। यो काम प्राधिकरणले गर्न सक्दैन। त्यसैले उपत्यकालाई व्यवस्थित सहर बनाउन यी सबै संयन्त्रलाई जोड्ने गरी विशेष व्यवस्था गर्न ढिला भइसकेको छ। धन्यवाद।